तपाईँ नेपाली कङ्ग्रेसबाट रिप्रेजेन्ट गर्नुहुन्छ होइन? यहाँ अहिले तत्कालीन रास्वपाका केही साथीहरूले, अब यो सत्य तथ्यमा त जानु पर्यो कि अहिले कङ्ग्रेस, एमाले, माओवादी पुराना 35 वर्षे दलहरूलाई त हामी जसरी सङ्घीय संसदमा के अरे चुनावमा हामीले धुल चटायौँ, त्यसै गरी स्थानीयमा पनि जमाना जाफत गर्छौँ भनिरहेछ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूले कुरा राख्न पाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो होइन। जस्तो भोलि चुनावी प्रतिस्पर्धामा हामीले कस्ता खालका एजेन्डा, हिजोको हामीले गरेको काम, विगतमा गरेको कामहरू पनि त साक्षी छन् नि त। हिजो जनतासँग हामीले कस्ता खालका चाहिँ कमिटमेन्ट गरेका थियौँ, कस्ता कस्ता चाहिँ कमिटमेन्टहरू पुरा गऱ्यौँ, अहिले हामीले डेलिभरीको विषयमा कस्तो खालको डेलिभरी दिइरहेछौँ स्थानीय सरकार, प्रदेश सरकारले, ल सङ्घीय सरकार त उहाँहरूको रह्यो होइन, कस्तो दिइरहेछ। अब अहिलेको जो भनौँ न स्थानीय सरकारकै कुरा गर्दा उहाँहरूले भनिरहनु भन्दा पनि कस्तो भने हामी फरक ढङ्गबाट फरक किसिमले एउटा भनौँ न समाजमा चाहिने आवश्यक हिसाबले जो उम्मेदवार हामी उम्मेदवार आउँछ, त्यो उम्मेदवार एकदम पारदर्शी, तपाईँको भिजनसहित भएको भनौँ न, त्यसमा भनौँ न एउटा स्थानीय सरकारलाई अगाडि बढाउन सक्ने र स्थानीय जुन पूर्वाधारका विकासदेखि हाम्रा चाहिँ मठ मन्दिर, पर्यटनका सम्भावना रहेका क्षेत्रहरूको अध्ययन अवलोकन भएका चाहिँ उम्मेदवार आउँछन्। त्यस्ता भनौँ न एउटा कुरामा राख्न त पाइयो नि, कुरा त जे पनि राख्न पाइन्छ, म यो गर्छु त्यो गर्छु भने भोलि जनताले दिने भोट हो, जनतासँग हामी नजिक छौँ, हामी नजिक भएर काम गरेका छौँ। होला एउटा दुर्घटना भयो, पराजय हामीले भोग्यौँ, त्यसमा हामीले स्वीकारेका छौँ, किनभने हामी चाहिँ प्रजातन्त्रलाई विश्वास गर्ने पार्टीको मान्छे, हामी विश्वास गर्छौँ, प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। त्यस कारण हामीलाई यो उसले के भन्यो कसले के भन्यो भन्दा हामी काम गर्छौँ, काम गरेर देखाउँछौँ।